मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई पुवा कसरी बनाउने भनेर पुवा बनाउने सरल विधि लिएर आएका छौँ। चामलको परिकारबाट विभिन्न किसिमका खानेकुराहरू बनाइन्छ। त्यो मध्ये एक मिठो परिकार हो पुवा। पुवा खान भनेपछि धेरै मानिसहरू मरिहत्ते गर्छन्, तर धेरैलाई पुवा बनाउन नआउन पनि सक्छ अनि जस्तो पायो त्यस्तै पुवा बनाएर खाने गर्दछन्। त्यसैले आज हामी मिठो पुवा बनाउने तरिका सिकाउँदैछौँ। लागौँ है त पुवा बनाउन चाहिने सामग्रीहरूतर्फ। चामलको पिठो, घिउ, चिनी, सुप, सुकमेलको धुलो। यति सामग्री तयार पारेपछि सबैभन्दा पहिले अघि तयार पारेको हल्का खस्रो चामलको पिठोमा थोरै थोरै पानी हालेर चम्चाले राम्ररी मिक्स गर्नुहोस्। त्यसपछि ग्यास अन गरेर प्यान तताएर घिउ बिलाउनुहोस्। घिउ बिलेपछि त्यसमा सुप हालेर हल्का गोल्डन ब्राउन नभइन्जेलसम्म फ्राई गर्नुहोस्। सुप गोल्डन ब्राउन भएपछि त्यसमा अघि पानीमा मुछेको पिठो र थोरै घिउ पनि थपेर एकछिन फेरि राम्ररी फ्राई गर्दै पकाउनुहोस्। अब हल्का पुवा पाकेपछि त्यसमा चिनी र सुकुमेलको धुलो पनि हालेर राम्ररी फ्राई गर्दै पकाउनुहोस्। त्यसपछि हेर्नुहोस् त पुवा तयार भइसक्यो।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।